एम्नेस्टी इन्टरनेसनलले संविधान सुनिश्चित गरिएको आवासको हक र आवासको अधिकार सम्बन्धी ऐन कार्यान्वयनमा सरकारी पक्षबाट कमजोरी भएको जनाएको छ। मंगलबार काठमाडौँमा नेपालमा जबरजस्ती निष्कासन प्रतिवेदन सार्वजनिक गर्दै एम्नेस्टीले आवासको अधिकार संरक्षणमा नेपाल सरकारको विफलताका कारण जबरजस्ती निष्कासनका घटनाहरू बढ्दै गएको समेत जनाएको छ। आवासको हक र आवासको अधिकार सम्बन्धी ऐन 2075 लागू भएता कानुनी सुरक्षा र संरक्षणात्मक उपायहरूसहितको प्रक्रिया पालना गर्नमा निरन्तर कमजोरी देखिएको एम्नेस्टीले जनाएको छ, जसले गर्दा विभिन्न समुदायहरू दुर्व्यवहार, उपेक्षा र प्रणालीगत न्यायको सामना गर्न बाध्य भएको प्रतिवेदनमा उल्लेख गरिएको छ। अहिले जुनसुकै बेला जबरजस्ती निष्कासनमा पारिन सक्ने त्रासमा जीवन बिताइरहेका देशका सीमान्तकृत समुदायले भोगिरहेका वास्तविकता र नेपालको संविधानमा बाचा गरिएका कानुनी संरक्षण बीचको खाडल झनै फराकिलो बन्दै गएको एम्नेस्टी इन्टरनेसनल नेपालका निर्देशक निराजन थपलियाले बताएका छन्। समाजका सबैभन्दा धेरै जोखिममा रहेका मध्येका भूमिहीनको अधिकार संरक्षण गर्नका लागि सरकार आफ्नो कानुनी दायित्व पूरा गर्न विफल भइरहेको उनले बताएका छन्। थपलियाले भूमि सम्बन्धी समस्या आयोगले केही प्रयत्न गरिरहे पनि आयोग आफै चरम राजनीतिक दुर्चक्रमा फसिरहेकाले समस्या अझ पेचिलो बनिरहेको उल्लेख गरेका छन्। प्रतिवेदन सन् 2020 देखि 24 का बीच काठमाडौँ, सिराहा, सुनसरी, झापा र कैलाली लगायत नेपालमा भएका जबरजस्ती निष्कासनका प्रतिनिधिमूलक घटनाहरूमा केन्द्रित रहेको एम्नेस्टीले जनाएको छ। पर्याप्त आवासको अधिकारलाई कार्यान्वयन गर्न र नियामक संरचना स्थापनाका लागि तत्काल र समन्वयकारी कार्य नगरिएमा नेपालमा जबरजस्ती निष्कासन र मानव अधिकार उल्लङ्घनको दुर्चक्र जारी रहने थपलियाले बताएका छन्।